मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन, व्यवस्थापन तथा सोसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा तत्काल समसामयिक संशोधन गरी कानुन व्यवस्था गर्न सङ्घीय संसदमा विधेयक पेश भई विचाराधीन रहेको अवस्थामा उक्त विधेयकलाई नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार फिर्ता लिई तत्कालीन समयमा सङ्घीय संसदको अधिवेशन नभएकोले तत्कालको आवश्यकता अनुसार बजेट तर्जुमा प्रक्रियाका समयसीमा परिवर्तनका साथै बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी कार्यलाई थप व्यवस्थित गर्न आवश्यक भएको र तत्कालीन अवस्थामा सङ्घीय संसदको अधिवेशन चालु नरहेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गरिएको थियो। जारी भएको अध्यादेश सङ्घीय संसदमा पेश भई स्वीकृत समेत भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा उल्लेखित अवधिभित्रै अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न आवश्यक भएकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, निजीकरण पहिलो संशोधन।